नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ जादुगर भनेको के हो, जादुमा के हुन्छ। वास्तवमा जादुगरले मानिसलाई विभिन्न कुराहरू बताइरहेका हुन्छन्, के यो कुरा सत्य हो अथवा जादुको अर्थ के हो? तपाईँले गुगलमा सर्च अथवा कतै यसको शब्दको अर्थ पनि खोज्नुभयो भने जादुको अर्थ झुट बोल्नु हो अथवा छक्काउनु हो अथवा ढाँट्नु हो। तपाईँले त्यसको शब्दको, जादु शब्दको अर्थ खोज्नुभयो भने त्यस कारणले गर्दा जादु भनेको तपाईँ तर्सिन पर्ने कुरा होइन, एक प्रकारको कला सम्झे हुन्छ। कुनै पनि व्यक्तिले एकतिर काम गरिरहेको हुन्छ, तर हाम्रो प्रत्यक्ष नजरमा हामीले फरक क्रियाकलाप देखिरहेका हुन्छौँ। उसले एउटा काम गरिरहेको हुन्छ तर हामीले देख्ने बेलामा फरक देखिरहेका हुन्छौँ, त्यसैलाई जादु भनिन्छ। उसले एउटा बताइरहेको हुन्छ, काम त्यहाँ अर्को भइरहेको हुन्छ। छक्काउने ढाँट्ने खेलोलाई जादु भनिन्छ। त्यस कारणले गर्दा मैले आज आफू ज्योतिष भएर पनि ज्योतिषका श्रृङ्खलासँग सम्बन्धित, ज्योतिषीय विषयवस्तुसँग सम्बन्धित कुराहरू जानकारी गराउँदा गराउँदै पनि आज जादुको कुराहरू किन लिएको भने तपाईहरुलाई भ्रमबाट बच्नको लागि तपाईहरुलाई केही कुराहरू म उदाहरण दिएर पनि प्रस्तुत गर्छु, ताकि जादु कुनै ठाउँमा कसैले मदारीको खेल लगाइरहेको हुन्छ, बाटामा कुनै खेलहरू लगाइरहेको हुन्छन्, बिचरा मान्छेहरू तर्सेर हैरान भएका हुन्छन्, डराएर आपकाप परेका हुन्छन्, जस्तै घाँटीबाट चक्कु आरपार गरेको देखेर। वास्तवमा त्यो होइन, आरपार गरेकै हुँदैन, घाँटीबाट चक्कु आरपार गरेको जस्तो देखेको हो। जस्तै हामीले एउटा सानो बच्चालाई यहाँबाट देखायौँ कि पारी पहाडको टुप्पोमा त्यो आकाश छोइएको छ भनेर देखायौँ भने त्यस्तै देखिन्छ नि। आकाश र त्यो पहाडको चुचुरो आपसमा छोइएको त होइन नि, तर छोइएको जस्तो देखिन्छ नि। त्यस्तै यताबाट यता घाँटीमा आरपार चक्कु गराएको होइन, आरपार भएको हुन्थ्यो भने मान्छे सिद्धिन्थ्यो। त्यो असम्भव कुरा हो, त्यो होइन, तर त्यस्तो देखाएको हो, मान्छेलाई भान परेको। जस्तै तपाईँलाई मैले एउटा सानो उदाहरण दिएर पनि आज मैले जानकारी गराउँछु। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनाल हेर्दै जानुहोला। थप यस्तै कुराहरूमा जानकारी लिने मन गर्नुभयो भने मलाई कमेन्ट गर्दै जानुहोला। आजको विषयवस्तु रहेको छ जादु के हो, जादु सत्य हुन्छ हुन्न। आज मैले तपाईँलाई यससँग सम्बन्धित एउटा चक्कु छ मसँग। यो चक्कुलाई मैले हातमा यसरी अड्डाएर देखाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ यो चक्कु हातमा कसरी अड्डिन्छ। अब यो चक्कु हातमा यसरी अड्डाउनको लागि मानिसले के गरेका हुन्छन् भने मानिसले भन्ने शैली तपाईँलाई जानकारी गराउँछु पहिला। यदि हातमा यसरी मानिसले छोपेर यो ब्लडहरूलाई यसरी बेसनी छोपेर यसरी हल्लायो भने यो चक्कुहरू यसरी अड्डिन्छ भनेर सिकाएका हुन्छन् है। अब मेरो हातमा पनि अड्डिन्छ अड्डिन्न तपाईँले हेर्नुहोला है। मैले केही चिप्काएको छैन, यहाँ कुनै यहाँ चिप्काएको पनि छैन। मेरा यिनी पाँचवटा औँला गर्नु होला, जादुगरले जसरी भन्छ म तपाईँलाई त्यसरी भन्दैछु। एकैछिनका लागि सपोज तपाईँले 2-3 मिनटका लागि मलाई जादुगर सम्झिनु होला। मैले चक्कु अड्डाएर देखाउँछु। यो चक्कु अड्डिन सम्भव कुरा होइन अथवा हो, तपाईँले आफै प्रष्ट बुझ्नुहुन्छ। अनि उनीहरूले के भनेर भनेका हुन्छन् भने यस स्थानमा यदि बेसरी छोपियो भने, यस स्थानमा बेसरी छोपियो भने यसरी हल्लाउँदा, यस स्थानमा बेसरी छोपिएर यी औँलाहरूलाई यसरी हल्लाउँदा चक्कु अड्डिन्छ भनेर उनीहरूले व्याख्या गर्छन् है त। बुझ्नुभयो नि? त्यस्तै आज म तपाईँलाई यो चक्कु यस स्थानमा बेसरी छोपिरहेको छु, त्यसपछि यसरी हल्लाउँदा चक्कु अड्डिन्छ अड्डिन्न तपाईँले हेर्न सक्नुहुन्छ है त। ल 1 2 3, चक्कु अड्ड्यो छ है मजासँग। हेर्नुहोस् त, मेरा पाँचवटा औँला तपाईँले काउन्ट गर्न सक्नुहुन्छ, माथि छन् यी चक्कुहरू मजासँग अड्डिएको छ, देख्नु भएको छ नि। यो कुनै मन्त्र गरे हो, मैले जादु गरे हो? पटक्कै होइन, मन्त्र पनि गरे होइन। केही व्यक्तिहरूलाई अहिले भ्रम परिरहेछ, उहाँले केही मन्त्र गर्नु होला, त्यसपछि आफ्नो हातमा चक्कु अड्डाउनु होला, कतै होइन। यसमा मैले एउटा कलाकारिता गरेको, एउटा तपाईँलाई छक्काएको, तपाईँहरूलाई यसरी किन देखाउन खोजेको भने जीवनमा कुनै ठाउँमा केही चिज देखेर पनि नछक्किनु होला, नठगिनु होला भन्नका लागि। जादु भनेको एउटा कला मात्रै हो भन्ने बुझ्नु होला। एउटा पिक्चर हलमा तपाईँहरू पुग्नुभयो भने हिरो हिरोइन आपसमा प्रेम गरेका हुन्छन् अथवा कसैले कसैलाई मारेको हुन्छ, लडेका हुन्छन्, रक्ताम्य भएका हुन्छन्, त्यो पनि कला हो नि। त्यस्तै यो पनि कला हो, कुनै यसमा सत्यता छैन। त्यो पिक्चरहरूमा पनि सत्यता छैन। एउटा बनावटी, एउटा कसैको विचारमा जे आयो दिमागमा त्यस्तै बनाएको कला हो भने यो पनि एउटा खेलको कला हो। यसरी मैले गरेको थिएँ, तपाईँलाई म अहिले जानकारी गराएँ।
यसरी तपाईँले केही सायद अलि चलाख व्यक्ति भए त केहीले थाहा पाइसक्नुभयो होला, चलाख नभएमा कसैले सोझो पानाले बुझ्नुभएको भए थाहा पाउनु भएन होला कसरी अड्ड्यो भन्ने। मैले यहाँ यसरी छोपिरहेको थिएँ। यसरी हल्लाउने क्रममा मैले तपाईँलाई जानकारी गराएँ कि यहाँ यस्तो गरेको थिएँ, हेर्नुहोस् त, यसरी अड्ड्या हो। यस्तो हत्केलामा यस्तो गराइसकेपछि यस्तो आफूले हातलाई तलतिर झार्ने है, त्यसपछि यस्तो हल्लाउने। पारिबाट उताबाट देख्ने मान्छेले के देख्छ भन्दा यो कुनै कला के अरे जादुका कारणले गर्दा अड्ड्यो भन्ने बुझ्छ, तर वास्तवमा यसरी मैले औँलाले तल दबाइरहेको थिएँ, त्यस कारणले गर्दा मानिसले थाहा पाउन सक्दैनन्। आफ्नो सामनेमा मान्छेलाई बसालेर आफूले यसलाई घोप्टी पारेर यसरी पहिला आफूले चक्कु छोप्ने, त्यसपछि यसरी हल्लाउने, त्यस अथवा कुनै पनि वस्तु छोप्ने, त्यसपछि यसरी हल्लाउने, हल्लाउने क्रमको बिचमा हल्लाउँदा हल्लाउँदै यो चोर औँला हुन्छ नि, यसलाई फट्ट तपाईँको नदेखिने गरेर एकदम स्पिडमा यता लगेर तपाईँले यसरी देखाउन थाल्नुभयो भने तपाईँको मजासँग सबैले देख्छ। तपाईँले त्यो हल्लाउने क्रममा नै यो हातलाई यसरी डाउन गरिहाल्नुपर्छ। हातलाई डाउन गरेर यस्तो तरिकाले देखाउनु भयो भने र मान्छे सामनेमा बसाल्नु हुँदैन, उभिएर हेर्न लगाउनुपर्छ। आफूले होचो तरिकाबाट देखाइयो भने उसले थाहा पाउँदैन। त्यसपछि आफूले हल्लाइराख्ने बिस्तारै बिस्तारै, ताकि यो चोर औँला यतातिरको काउन्ट गर्न नपाओस् मान्छेले, है त। र यी प्रत्येक पाँचवटा औँला माथि देख्छ, त्यो भनेको जादु हो। आज स्पष्ट हुनुभयो, प्रत्येक खेलहरू यसरी नै जोडिएका हुन्छन्। त्यस्तै अर्को एउटा खेल तपाईँलाई म जानकारी गराउँछु आज। तपाईँले कुनै ठाउँमा पनि प्रयोग गर्न सक्नुहुन्छ, अनौठो हुन्छ। र आगामी दिनमा अरू कुराहरू पनि तपाईँलाई यदि इन्ट्रेस्ट आयो यस्ता विषयमा भने तपाईँलाई जानकारी गराउँछु। तपाईँले आफ्नो यस स्थानमा चोर औँला र बुढी माझी औँलामा यतना साइडमा सलाइको काँटीको कालो लगाउनुहोस्, यहाँ र यहाँ थोरै कालो। अनि अर्को त्यो कालो लगाइसकेपछि अर्को मान्छेको हातमा यसरी हात, त्यो आफ्नो दाहिने हातलाई यसरी छोप्नुहोस्। त्यसपछि एउटा यो ठाउँमा र यो ठाउँमा उसको, यो ठाउँमा र यो ठाउँमा उसको बिन्दी दुईटा फोटो त्यही कालो अङ्गारको लगाइदिनुहोस् अर्को केही चिजले। त्यसपछि तपाईँले मजासँग यस्तो गराएर यो स्थान यसरी देखाउनुहोस् कि मेरो हातमा कालो छैन भनेर। उसले पनि भन्छ छैन। अब मैले यस्तो गरेँ भने मेरो हातमा कालो आउन सक्छ, तपाईँको कालो सर्न सक्छ, तपाईँको हातमा नछोइकन भनेर यस्तो गर्न थाल्नुहोस्। त्यसपछि तपाईँले यस्तो घुमाउने क्रममा तपाईँले बिस्तारै यस्तो गराएर आफ्नो ती दुईटा पोइन्टलाई यस्तो गराउन गराउनुहोस् है, हल्लाएका हल्लाइ यस्तो गराउनुहोस्। त्यसपछि मजासँग यस्तो गराउनुहोस्। तर त्यो गर्ने क्रममा यसरी तपाईँले हल्लाउँदै यसरी मुठीमा यस्तो ल्याएकोलाई यसरी हातमा टच गरेर फेरि बिस्तारै यस्तो गराउने, तर हल्लाउन छोड्ने होइन हात, ताकि अर्काले थाहा नपाओस्। त्यसरी गराउनुहोस्। त्यसपछि हात त्यसरी देखाइदिनुहोस्, सिधै कालो तपाईँको यहाँनिर दुईटा कालाका दागहरू, किनभने यसमा अटोमेटिक छ नि पहिल्यै, त्यो चिज यता सर्छ, त्यसैलाई जादु भनिन्छ। मैले एउटा साना साना टिप्सहरू तपाईँलाई देखाएर जानकारी गराएको है। यस्ता टिप्सहरू हजारौँ हुन्छन् जुन जादुमा विश्वास गर्ने व्यक्ति र ठगिने व्यक्ति बाटामा कसैले जादुको खेल देखाएर तर्साएर तपाईँसँग यदि आर्थिक लुट्न थाल्यो भने बच्नुहोला भनेर मैले यी कुराहरू देखाउन खोजेको हो। र तपाईँलाई कसैले, मैले ठाउँ ठाउँमा देखिरहेको हुन्छु, बाटामा जादु देखाइरहेको हुन्छ, कसैले भन्छन् कि तँ यहाँबाट भागिस् भने मरिहाल्छस्, लडिहाल्छस् अथवा तँलाई नराम्रो हुन्छ भनेर भन्छन्। बिल्कुल विश्वास नगर्नुहोला। तपाईँ यदि आफ्नो हतार छ, कहीँ केही काम छ भने मजासँग जानुहोस्, त्यसको विश्वासमा नपर्नुहोला। मैले तपाईँलाई ग्यारेन्टी दिन सक्छु त्यसले केही प्रभाव पार्न सक्दैन, कुनै मन्त्रले केही गर्न उनीहरूले सक्दैनन्। त्यो भनेको उनीहरूको कला हो, खेल देखाउने एउटा सिस्टम मात्रै हो। यदि जादुगरले एउटा पैसाबाट हजारौँ पैसा नोटहरू निकालेको देख्नु भएको छ, अझै विश्वास गर्नुहुन्न भने अर्को एकदम पर्फेक्ट उदाहरण, एउटा पैसा एउटा मेसिनमा राख्छ, त्यसबाट स्वयं स्वयं ती हजारौँ नोट निकालिरहेको हुन्छ। एउटा नोटबाट जादुगरले हजारौँ नोट निकाल्न सक्ने भए तपाईँलाई काम किन गर्नु पर्यो, मेहनत किन गर्नु पर्यो, बाटा बाटा खेलहरू किन देखाउनु पर्यो, कुनै ठाउँमा एउटा व्यवस्थित पारेर एउटा खेलहरू किन देखाउनु पर्यो? घरमा बसेर मजासँग पैसाहरू छापे त भइहाल्यो नि। एउटा पैसाबाट हजारौँ पैसा, पाँच सातवटा पैसा बनिरहेछन् भने त्यही गरे त भइहाल्यो नि। त्यो आवश्यक के छ र? बाहिर गएर कुनै ठाउँमा त्यो खेल देखाएर पैसाहरू कमाउन पर्ने, टिकट लिन पर्ने त आवश्यकता होइन नि। यदि तिनीहरूको त्यो सच्चाइ हुन्थ्यो भने एउटा कलाका रूपमा बुझिदिनु होला। जादुगर भने जादु भनेको एउटा कला मात्रै हो। चाहे ठुल्ठुला जादुगरले कुनै कला देखाउन्, चाहे सामान्य जादुगरले कुनै कला देखाउन्, यो भनेको एउटा कला मात्रै हो। मैले कतिपय चिजहरू, यस्ता सिस्टमहरू आफू बसेको स्थानहरूमा कतिपय व्यक्तिहरूलाई देखाइरहेको हुन्छु। मलाई यस्ता टिप्सहरू धेरै थाहा छ।
थुप्रै थाहा छ। अनि देखाउँदा उहाँहरू अचम्मित हुनुहुन्छ कि उहाँहरूले मेरो आफू यति चलाखै तरिकाले गरिरहेको हुन्छु त्यो खेलहरू देखाउने क्रममा मैले ससाना कुराहरू उहाँहरूले कहिले पनि विश्वास गर्न सक्नुहुन्न कि कुनै मन्त्रले, अब म आफू ज्योतिष भएको कारणले गर्दा केही मन्त्र त्यसमा लगाएरै यस्तो गर्नुभएको होइन भन्नुहुन्छ। पछि तब जब रियालिटी, जस्तै मैले चक्कु देखाएँ त्यस्तै रियालिटी देखाउँदा उहाँहरू अचम्म परेर हाँस्नुहुन्छ कि। त्यो भएर तपाईँले जादुघरमा गएर कुनै खेल देखाएर कसैले तपाईँलाई भयभीत पार्यो भने नडराउनु होला भन्ने उद्देश्यले मैले आज यो भिडियो तपाईँहरूलाई जानकारी गराउन खोजेको हुँ। र कस्तो लाग्छ हाम्रो युट्युब च्यानल, यसलाई सेयर गर्दै जानुहोला। थप जादुगरसँग सम्बन्धित केही जिज्ञासा जानकारीहरू तपाईँहरूलाई चाहिएको छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई जानकारी गराउनेछु। अहिलेसम्म हाम्रो साथ दिएर हेर्नुभयो र तपाईँलाई कुनै नम्बरहरू चाहियो भने 98 475 26 313, 98 10 82 19 62 मेरो नम्बर रहेको छ। हस्त नारायण।